प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैमा जय मसीह। म आशा गर्छु यहाँहरू सबैजना आराम कुशल हुनुहुन्छ। मैले आज तपाईँहरूको माझमा परमेश्वरको जीवित वचनलाई लिएर आएको छु अनि मेरो आजको वचनको शीर्षक छ Young people, let us love God. जवानहरू परमेश्वरलाई प्रेम गरौँ। आमेन। Every young person wants to love something. आजको दिनमा हरेक जवान व्यक्तिहरूले केही न केही कुरालाई प्रेम गर्न चाहँदछ। And God created us to love. अनि परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नकै लागि उहाँले बनाउनु भएको। But the question is, what are we loving more? तर प्रश्न यो छ कि हामी के कुरालाई अझै धेरै प्रेम गरिरहेका छौँ आजको दिनमा? Some love money, some love fame, some love relationships, some love entertainment. Young people have less life experience. That is why many young people make wrong decisions. आजको दिनमा चाहिँ जवानहरूको जीवनको अनुभव थोरै भएको कारणले धेरै जवानहरूले गलत निर्णयहरू गरिरहेको हुन्छ। जब हामीसँग ज्ञान, जब हामीसँग बुद्धि हुँदैन, हामी छिट्टो गलत कुरालाई प्रेम गरी पठाउँछौँ, माया गरी पठाउँदछौँ। That is why I want to encourage every young person, young people, let us love God. Amen. म हरेक जवानलाई आजको दिनमा के उत्साह गर्न चाहन्छु भने युवाहरू हो, जवानहरू हो, परमेश्वरलाई प्रेम गरौँ। Because when you love God, God will show you the right way. Amen. जब हामी परमेश्वरलाई प्रेम गर्छौँ नि, परमेश्वरले हामीलाई सही सही बाटोहरू उहाँले देखाउनुहुन्छ, सही सही निर्णय गर्नमा उहाँले हामीलाई मद्दत गर्नुहुन्छ। Why should young people come to church? आजको दिनमा जवान मानिसहरू चाहिँ किन मण्डली भवनमा आउनुपर्छ, किन परमेश्वरको उपस्थितिमा आउनुपर्छ? Today many homes are filled with young people. प्राय घरमा धेरै मानिसहरू, धेरै जवान मानिसहरू हुन्छ, तर चर्चमा हेर्दा प्राय साना नानीहरू र वृद्धावस्थाका मानिसहरू धेरै देखिन्छ। किन? तपाईँले कहिले विचार गर्नुभएको छ किन होला? Many young people have not yet experienced God's love. आजको दिनमा धेरै जवान व्यक्तिहरूले परमेश्वरको प्रेमलाई उनीहरूले अनुभव गरेकै छैन। If a young person truly experiences God's love, they will desire to be in God's presence. यदि एउटा जवान व्यक्तिले चाहिँ साँचो रूपमा परमेश्वरको प्रेमको अनुभव गरेको छ भने त्यो व्यक्तिहरूले चाहिँ म परमेश्वरको उपस्थितिमा रहन्छु भने त्यो उनीहरूको हृदयमा त्यो चाहना हुन्छ। And church is not just a building. Church भनेको चाहिँ एउटा बिल्डिङ मात्रै हो भन्ने त्यसमा मात्रै सीमित छैन। It is where we learn God's word. I mean, त्यो चाहिँ एउटा ठाउँ हो जहाँ हामी परमेश्वरको वचनबाट हामी सिक्छौँ, जहाँ हामी परमेश्वरको वचन सिक्छौँ। It is where our faith grows. I mean, त्यो चाहिँ एउटा ठाउँ हो जहाँ हाम्रो विश्वासहरू बढ्दछ। It is where God changes our lives. त्यो चाहिँ एउटा ठाउँ हो जहाँ चाहिँ परमेश्वरले हाम्रो जीवनहरू बदलाउनुहुन्छ। अनि म तपाईँलाई आजको दिनमा भन्न चाहन्छु, बुवाको घरलाई तपाईँले नछोड्नुहोस्। तपाईँले लुका 15मा पढ्नुभयो भने येशूले हराएको छोराको दृष्टान्त त्यहाँ भन्नुभएको छ। लुका 15:12 र 13मा हामी हेर्छौँ भने त्यहाँ लेखिएको छ, कान्छो चाहिँले बाबुलाई भन्यो, पिताज्यू मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। हामी त्यहाँ के देख्न सक्छौँ? कान्छो छोरोले आफ्नो भागलाई माग्छ अनि उसले सबै कुरा बटुलेपछि ऊ टाढाको देशमा गयो भनेर यहाँ बाइबलले भन्छ। Bible exactly doesn't say his age, but we can guess that he was young. बाइबलले चाहिँ उसको उमेर यति थियो, त्यो कान्छो छोरोको उमेर यति थियो भनेर भनिएको छैन, तर हामी यो अनुमान लाउन सक्छौँ कि त्यो व्यक्ति जवान थिएछ। किन भन्दा many young people today do the same. आजको दिनमा पनि धेरै जवान मानिसहरूले यस्तै कुराहरू गरिरहेको हुन्छ। मेबी not physically, हुनसक्छ उनीहरूले शारीरिक रूपमा बुवाको घर छोडेर नगए तापनि spiritually they leave the father's house. तर एकदम दुःखको कुरा चाहिँ के हो भने आत्मिक रूपमा उनीहरूले बुवाको घरलाई छोडेर जान्छ। तर जवानहरू बुवाको घर नछोड्नुहोस्। आमेन। तर म तपाईँलाई भन्छु, जवानहरू तपाईँले चाहिँ बुवाको घर नछोड्नुहोस्। किन भन्दा चाहिँ बुवाको घरमा हामीले के के पाउन सक्छौँ भन्दा शान्ति, आनन्द, प्रेम, सुरक्षा, भोजन, लुगा, बस्ने ठाउँ र न्यानोपन पाउन सक्छौँ। आमेन। Today your earthly father's house may not have everything you want. आजको दिनमा हुनसक्छ तपाईँको शारीरिक बुवाको घरमा तपाईँले चाहेको जस्तो सबै कुरा नहोला, तर पनि तपाईँ बस्नुपर्ने ठाउँ त्यो नै हो। किन भन्दा चाहिँ because a father has love. आमेन। किनकि एउटा बुवासँग चाहिँ प्रेम हुन्छ। A father has life experience. एउटा बुवासँग चाहिँ जीवनको अनुभवहरू हुन्छ। He wants to do what is best for his children. अनि एउटा बुवाले चाहिँ जहिले पनि मेरो छोराछोरीको लागि जे कुरा उत्तम हो त्यही गर्न चाहँदछ। In the same way, our heavenly Father knows what is best for us. अनि हाम्रो स्वर्गीय पिताले पनि उहाँले जान्नुहुन्छ कि हाम्रो लागि के कुरा सही हो अनि के कुरा गलत हो भनेर हाम्रो स्वर्गीय बुवाले पनि जान्नुहुन्छ। The world gives the wrong thirst. यो संसारले हामीलाई गलत कुराको लागि तृषित बनाउँदछ। The world knows exactly how to make young people thirsty and hungry for the wrong things. यो संसारलाई थाहा छ कि कसरी जवान मानिसलाई चाहिँ गलत कुराको लागि तृषित र भोको बनाउनु पर्ने हो। यो संसारलाई थाहा छ पैसा रुपैयाँको लागि, for money, popularity, relationships, pleasure, addictions and sin. यी कुराहरूको लागि तृषित बनाउनु पर्ने हो, भोको बनाउनु पर्ने भनेर संसारलाई थाहा छ। And sin promises satisfaction, but it never truly satisfies. होला पापले केही समय हामीलाई मजा देला, एकदमै त्यो सन्तुष्ट देला केही समयको लागि, तर त्यो कहिले पनि हामीलाई सदा सर्वदाको लागि पापले कहिले पनि हामीलाई त्यो सन्तुष्टि दिन सक्दैन। If today you are struggling with addictions or walking on the wrong path, यदि आजको दिनमा तपाईँ एकदम गलत मार्गमा हिँडिरहनु भएको छ अनि तपाईँ धेरै कुरासँग लडिरहनु भएको छ, त्यो कुराहरूसँग सङ्घर्ष गरिरहनु भएको छ भने म तपाईँलाई उत्साह गर्छु, start loving God. परमेश्वरलाई प्रेम गर्न थाल्नुहोस्। Remember him. परमेश्वरलाई सम्झनुहोस् and fill your life with his word. Amen. अनि आफ्नो जीवनलाई परमेश्वरको वचनले भर्नुहोस्, because God satisfies the thirst and longing of life. परमेश्वरले हाम्रो जीवनको तृष्णा र हाम्रो जीवनको त्यो हृदयको भित्रको इच्छाहरू चाहिँ हाम्रो परमेश्वरले त्यो कुराहरू पुरा गर्न सक्नुहुन्छ, जान्नुहुन्छ। परमेश्वरले युवाहरूको भित्री खालीपन गलत चाहना र आत्मिक तिर्खालाई आफ्नो प्रेम, वचन र उपस्थितिले मेटाउनुहुन्छ। आमेन। How can young people keep their lives pure? अनि एउटा जवान मानिसले चाहिँ आफैलाई कसरी शुद्ध राख्न सक्छ? यदि हामी बाइबलमा हेर्छौँ भने भजन सङ्ग्रह 119:9 हामी त्यहाँ के पाउन सक्छौँ भने एउटा जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? यहाँ लेखिएको छ भजन सङ्ग्रह 119:9 जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँको वचन अनुसारको जीवन बिताएर नै हो। आमेन। It says in here, how can a young person stay on the path of purity? By living according to your word. Young people become spiritually strong when they remain in God's word. जब एउटा जवान मानिस चाहिँ परमेश्वरको वचनमा उनीहरू रहिरहन्छ, त्यो जवान मानिस चाहिँ आत्मिकी रूपमा शक्तिशाली भइरहेको हुन्छ, उनीहरू शक्तिशाली हुन्छ। नियमित रूपमा परमेश्वरको वचन पढ्नुहोस्। म तपाईँलाई भन्न चाहन्छु, नियमित रूपमा परमेश्वरको वचन पढ्नुहोस्, नियमित प्रार्थना गर्नुहोस् र परमेश्वरसँग त्यो सम्बन्ध बढाउनुहोस्। हामी जवान छौँ भन्दैमा हामीले यी कुराहरू भुल्नु हुँदैन, तर हामीले निरन्तर गरिराख्नुपर्छ। असल सङ्गत राख्नुहोस्। सही सङ्गतले जवानहरूलाई गलत बाटो र शर्मबाट बचाउँछ। यदि हामीले असल सङ्गतहरू, असल व्यक्तिहरू हाम्रो जीवनमा छान्यौँ भने हामी गलत निर्णयहरू गर्नबाट पनि हामी बाँच्ने रहेछौँ। परीक्षा र कठिनाइमा पनि परमेश्वरमा भरोसा राख्नुहोस्। आमेन। जीवनमा जस्तो सुकै गाह्रो अप्ठ्यारो परिस्थिति आए तापनि परमेश्वरमा आफ्नो भरोसा राखिराख्नुहोस्। आफ्नो जीवन परमेश्वरलाई समर्पण गर्नुहोस्। अब भन्न थाल्नुहोस्, परमेश्वर म आफै होइन, यो जीवन चाहिँ तपाईँको, अब तपाईँ ममा रहेर जिउनुहोस् भन्न थाल्नुहोस्। आफ्नो सोच, बोली र कामलाई शुद्ध पार्नुहोस् अनि जीवनका निर्णयहरू आफ्नै इच्छाले होइन तर परमेश्वरको बुद्धि र मार्गदर्शन अनुसार गर्नुहोस्। आमेन। Otherwise wrong desires will lead us down to the wrong path. यदि हामीले गलत कुराको चाहना गऱ्यौँ भने, गलत कुराको हाम्रो जीवनमा इच्छाहरू गऱ्यौँ भने हामीलाई त्यो कुराहरूले चाहिँ गलत मार्गहरूतिर लाँदछ।
अनि हामी बाइबलमा के पाउन सक्छौँ भने David loved God from his youth. Daud राजाले चाहिँ परमेश्वरलाई एकदम जवान अवस्थादेखि, सानो उमेरदेखि नै प्रेम गरेको हामी पाउन सक्छौँ। दाउदले युवा अवस्थादेखि नै परमेश्वरलाई प्रेम गर्थे। That is why when he faced giants, God gave him victory. Amen. त्यही भएर जब दाउद राजाले आफ्नो जीवनमा ठुलो ठुलो परिस्थितिको सामना गर्नु पर्यो, ठुलो ठुलो समस्या आफ्नो जीवनमा आयो, त्यति बेला पनि परमेश्वरले दाउद राजालाई विजय दिनुभयो। Even when he fell into sin and temptation, he repented and returned to God, and God restored him. यतिसम्म कि दाउद राजा जब ऊ परीक्षामा परेर पापमा लडी पठाउँदथ्यो, दाउद राजा चाहिँ पश्चाताप गरेर फेरि परमेश्वर कहाँ फर्किँदथ्यो अनि परमेश्वरले फेरि पनि दाउद राजालाई पुनर्स्थापना गर्नुहुन्थ्यो, फेरि पनि उठ्न सक्ने त्यो सामर्थ्य दिनुहुन्थ्यो, फेरि खडा हुने त्यो सामर्थ्य दिनुहुन्थ्यो। When young people love God from an early age, they learn to distinguish between good and evil, and it becomes easier to avoid sin. अनि हामी बाइबलमा अर्को व्यक्तिलाई पनि देख्न सक्छौँ अनि त्यो व्यक्तिको नाम हो Daniel. Daniel chose God when he was young. Amen. अनि दानियलले पनि परमेश्वरलाई आफू एकदमै जवान सानो उमेरको हुँदाखेरि नै परमेश्वरलाई चुनेको हामी पाउन सक्छौँ। अनि हामी दानियल 1:8 हामी पढ्छौँ भने हामी त्यहाँ के कुरा देख्न सक्छौँ भने दानियल 1:8 तर दानियलले राजकीय भोजन र दाखमत खाएर आफूलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफैलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे। हामी त्यहाँ के देख्न सक्छौँ भने Daniel made up his mind not to defile himself with the king's food or wine. हामी त्यहाँ के देख्न सक्छौँ भने दानियलले चाहिँ त्यो राजाले दिएको त्यो भोजन र दाखमतलाई खाएर आफैलाई आत्मिक रूपमा अशुद्ध पार्ने निर्णय उसले गरेको छैन, नखाने निर्णय गरेको छ। अनि उसले आफ्नो विश्वासको पनि उसले सम्झौता गरेको हामी त्यहाँ पाउन सक्दैन। Young people should remain faithful even in the smallest things. Amen. हामी जवान मानिसहरूले चाहिँ के गर्नु पर्दो रहेछ, एकदमै सानोभन्दा सानो कुरामा पनि हामी परमेश्वरमा विश्वासयोग्य भइरहनु पर्छ। किन भन्दा चाहिँ small compromises often lead to bigger compromises. आजको दिनमा होला हामी सानो कुरासँग सम्झौता गर्छौँ भने भोलिको दिनमा त्यो सानो सम्झौताले हामीलाई ठुलो कुरासँग सम्झौता गर्नसम्म पुर्याउँछ। हामी के देख्न सक्छौँ भने बाइबलको विद्वानहरूले भन्छ कि जब दानियललाई बेबिलोनमा लगिएको थियो, ऊ 16देखि 18 वर्षको मात्रै थियो, एकदमै जवान थियो, एकदमै जवान अवस्थामा थियो दानियल। He was taken captive with the young men of Judah after King Nebuchadnezzar conquered Jerusalem. And we can see that Daniel spent most of his life in a foreign country. दानियलले चाहिँ आफ्नो जीवनको धेरै समय अर्कै देशमा बिताएको हामी त्यहाँ पाउन सक्छौँ। Yet he never left God. Amen. र भए पनि दानियलले कहिले पनि परमेश्वरलाई छोडेको छैन। He loved God throughout his entire life. दानियलले चाहिँ आफ्नो जीवनभरि परमेश्वरलाई प्रेम गरिरह्यो because he knew God from an early age. Amen. किनकि दानियलले चाहिँ परमेश्वरलाई एकदमै सानो उमेरदेखि नै चिनेको थियो। त्यही भएर उसले आफ्नो जीवनभरि परमेश्वरलाई प्रेम गरिरह्यो। हो, उसको परिस्थितिहरू बदल्यो, his surroundings changed, but his faith never changed. Amen. उसको वरिपरिको परिस्थितिहरू बदलिँदै गर्दा, समस्याहरू बदलिँदै गर्दा उसको विश्वास कहिले पनि बदलेको छैन। अनि त्यही भएर म आज तपाईँलाई के भन्न चाहन्छु भने यङ पिपल, जवान मानिसहरू हो, the world will always try to capture your heart. यो संसारले जहिले पनि हाम्रो हृदयहरूलाई कब्जा गर्न खोज्छ, but only God can truly satisfy it. Amen. तर यो हृदयलाई सन्तुष्ट पार्ने चाहिँ हाम्रो परमेश्वर मात्रै हुनुहुन्छ। So love God while you're still young. Do not wait for tomorrow. तपाईँ जवान हुनुहुन्छ भने, सानै हुनुहुन्छ भने आजदेखि नै परमेश्वरलाई प्रेम गर्न थाल्नुहोस्। भोलिको दिनलाई नपर्खिनुहोस्। म अलिक ठुलो हुन्छु अनि परमेश्वरलाई प्रेम गर्छु नभन्नुहोस्। आजको दिनदेखि नै परमेश्वरलाई प्रेम गर्न थाल्नुहोस्। And stay in the Father's house. अनि बुवाको घरमा बसिरहनुहोस्। Remain in his word. परमेश्वरको वचनमा रहिरहनुहोस्। Choose godly friends. तपाईँले यस्तो यस्तो साथीहरू तपाईँले खोज्नुहोस् जो साथीले तपाईँको विश्वासलाई अझै बढाउनमा तपाईँलाई मद्दत गर्छ, तपाईँको गाह्रो परिस्थितिमा तपाईँको लागि प्रार्थना गरिदिन्छ अनि तपाईँलाई गाह्रो परिरहँदा तिमी यस्तो गर यस्तो गर भनेर तपाईँलाई वचनबाट सिकाउँछ। त्यस्तो आत्मिक साथीहरू तपाईँले छान्नुहोस्।
अनि दानियल जस्तै तपाईँ स्थिर रहिरहनुहोस् and love God like David. अनि दाउदले जस्तै तपाईँले प्रेम गरिरहनुहोस् परमेश्वरलाई। If you love God, He will guide your life. यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने, यदि तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने परमेश्वरले हाम्रो जीवनलाई उहाँले निर्देशन गर्नुहुन्छ, उहाँले हामीलाई मद्दत गर्नुहुन्छ। And He will give you wisdom. अनि परमेश्वरले तपाईँलाई ज्ञान बुद्धि दिनुहुन्छ। And He will protect you from wrong paths. गलत बाटोहरूमा जानदेखि परमेश्वरले तपाईँलाई बचाउनुहुन्छ। And use your life for His glory. अनि तपाईँको जीवनलाई चाहिँ परमेश्वरले उहाँको महिमाको लागि उहाँले चलाउनुहुन्छ। युवाहरू हो, आजैदेखि परमेश्वरलाई प्रेम गरौँ, उहाँको वचनमा हिँडौँ र उहाँको घरमा बसौँ र उहाँप्रति विश्वासयोग्य रहौँ। तब उहाँले हाम्रो जीवनलाई सही दिशा, उद्देश्य र आशिषले भर्नुहुनेछ। अनि म आशा गर्छु आजको वचनबाट तपाईँ आशिषित हुनुभयो। May God bless you all. फेरि पनि सबैजनालाई जय मसीह।